आयो जोखाना आयो।
हेरै बाला चेला म त यसै लाला बाला को हो घर गृह देखि ए बाला दक्षिण पश्चिम मोडा गरी खेली हिँड्ने ए काली देवी हुँ बाला जल देवी ए काली देवी ए महादेवको थानी गुफा हाम्रो तिन जक्सन तिन थानी ए छ है ए बाला चेला हेर है ए बाला चेला यसै ए बाहु बाजे ए पिता पुर्खा सत्य युगले ए मान्दै ए आउनु भएको पाल्दै ए आउनु भएको कुल्ला कुल्यान हेर बाला साह्रो राम्रो छैन बाला सोधी हे लैजाऊ यस्तै ए जति ए धन पैसा कमा एनी यसको हातमा छैन बाला चेला यसै ए लाला बाला पनि हेरै ए बाला तिमी हरूलाई ए हाँस उठ्ला यसै ए बाला खाएको हो पनि ए धन पैसा धेरै छोरी ए मान्छेहरूले ए खाइसकेको हो छ है ए बाला चेला हेर बाला चेला यसलाई ए तह अर्को हो पछि ए अर्को हो गर्दै यो हो पनि ए कहाँ सज्जन हो र लाला बाला पछि ए लाग्दै ए जाँदा हेरै ए बाला सबै ए धन सक्दै ए गएको छ बाला सत्य युग सत्य ए जुग देखि ए बाला मह खेल्दै चल्दै ए आएको मह यसको घर देखि दक्षिण मोडा गरी खेली ए पश्चिम मोडा गरी खेली हिँड्ने ए महा काली देवी हो बाला चेला पहिला बाला हेर्दै ए बाला काली देवी ए थानी ए जल देवी ए थानी ए महादेवको थान छैन भन्ने ए कुरै ए छैन यहाँ बाला पहिला यसले ए आफ्नो गल्ती ए नस्वीकारे सम्म यसलाई यसको घरबे ए बाह्र मिलाई ए लाने ए छैन बाला यो हो पनि जत्त भावी ए गर्दै हिँड्दै ए गरी ए पैसा सक्दै हिँड्ने ए बाला हो हेर बाला सोधी ए लैजाऊ यसले ए आफ्नो गल्ती ए पहिला स्वीकार नत्र भने ए हामी यो हो काम गर्दिने ए वाला छैन बाला चेला हेर है ए लाला बाला यसले ए पनि ए अन्त ठाउँ ठाउँ पैसा सिद्ध्याउँदै ए पैसा खुवाउँदै हिँड्ने ए बाला हुँ हो बाला पहिला आफ्नो हेर बाला घर गृह ए भित्र यसले ए हेर बाला गद्दार गरी ए आएको पक्का छ बाला त्यही भएर लाला बाला यसलाई ए पनि ए सजाएको भागीदार हुन दिएको हुँ हेर बाला पुर्खादेखि ए मान्दै ए आएको नाग देव तर कुल देव तहहरू पनि रिसाई ए आएको आफ्नै शाखा सन्तान वंशहरूमा धामी झाँक्री रह घर देखि पूर्व दिशा काली नागको भूमि बाला चेला नाग देव मान है बाला नत्र ढाट घुँडा दुख्ने काम ज्यादै भई आउने छ लाला बाला।
कुल देवताहरू पनि तपाईँहरूले राम्रोसँग मानेको छैन भन्दैछ है देवताले। सुन्नु है सुन्नु, सुन्नु है सुन्नु। देवी छ त्यहाँनिर, काली देवी भन्ने छ तपाईँको गाउँमा। ल ल के अरे लौ देवी आमा, उहाँले के भन्छ यो आँटेको चिताको यो चेलीलाई चाहिँ कोही कसैबाट ऊ हुनु भएन, उहाँहरूको सम्बन्ध राम्रो गरिदिनु पर्यो हजुरले।
हेर बाला चेला, सम्बन्ध राम्रो हुनुलाई त यो हो पनि आफू पनि राम्रो हुनु पर्यो नि त। हेर लाला बाला, यो हो पनि जत भावी हुँदै पैसा लाखौँ खर्च गर्दै हिँड्ने हो बाला। पहिला यसले आफ्नो गल्ती नजा हेर गल्ती
दोहारा कडा आइरहेछ तपाईँको।
हजुर
नस्वीकारे महा यसलाई हुने वाला छैन बाला चेला। पहिला आफ्नो गल्ती स्वीकार अनि हेर यसै लाला बाला चेलीतिर यसको ध्यान आकर्षित चेलीबाट यसलाई स्वीकारिने छ बाला। हेर लाला बाला।
ल अब तपाईँको पनि अलिकति गल्तीहरू देखियो रे, देवी माले भनेको, तपाईँ पनि अलिकति ठाउँमा बस्नु पर्यो भन्ने कुरा आयो।
हेर बाला देखियो होइन बाला, यसको पनि अर्कैले सिद्ध्याएको छ धेरै।
हजुर।
हेर लाला बाला। हेर बाला चेला, नत्र भने हामी एक हुन दिने छैन बाला, सबै भत भुङ्ग पार्ने छ।
पैसा खायो अरे
हेर बाला, यसको घरदेखि देख्छ हाम्रो थानी मानी, त्यसै भिर पाखा कन्तर खेली हिँड्ने काली देवी हुँ। हेर बाला मोह, हेर बाला मोह भन्दा मुनि जल देवी छ, मोह भन्दा मुनि महादेव थान छ। हेर लाला बाला, के भन्छ बाला चेला, सत्य घटना हो होइन सोध्दै जहाँ बाला। यसको शाखा सन्तान वंशभित्र अकालमा मृत्यु भएकोहरू पनि धेरै छ। हेर यसको घर झगडा अहिलेदेखि होइन, बाउको पालैदेखि जग्गा जमिन घर घरेटीमा धेरै लफडा र झगडा छ बाला चेला। यसले जति धन कमाए नि यसको काम छैन बाला, धन पैसा अरूतिर भएर बाला जान्छ एको हेर लाला बाला। भनी जहाँ बाला तह पहिला आफ्नो गल्ती स्वीकार छ भने तेरो यसै चेलीबाट भलाइ होला, नत्र भने राम्रो हुने वाला छैन। हेर लाला बाला, आफू गर्ने गल्ती अनि अर्कोले नि देख्छस् गल्ती। हेर लाला बाला चेला, ए गर्छस् बोली जहाँ बाला, नत्र भने हामी यहाँबाट हुन वाले छैन।
तपाईँले अब गल्ती सुधार्नु पर्यो रे, अरू केटीसँग तपाईँ पनि बोल्नु भएन रे, आफू यदि ठाउँमा बस्ने हो भने तपाईँको
हेर लाला बाला, बोल्ने वाला कुरा छोड्दै यसको धन पैसा धेरै हरान भएको छ अर्कोतिर।
नै म त त्यस्तो खासै त म बोलेको बोल्दिनँ।
हेर लाला बाला।
पैसा अलिकति
केटी मान्छेले खायो भन्छ।
केटीहरूले अलिक खाएको छ भनेर आउँछ। अब तपाईँलाई नै थाहा होला यो कुराहरू,
नै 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 नै, त्यो मैले केटीलाई पैसा हालेको थिएँ र केटी त खासै त्यति बोलिँदैन, घरमा मात्रै हो।
हे हे बाला हेरै ए बाला चेला, सोधी जहाँ बाला हेर लाला बाला, यति यसले अर्कोतिर धेरै ध्यान आकर्षित नगरेको भन्ने कुरा छैन यहाँ
खासै छैन भन्छ त अनि देवीमा।
ल परमेश्वरी, ल म गर्दिनँ यसो अब पालिका हाइहालो परिरहँदा ल परमेश्वरी अब म गर्दिनँ, त्यो पनि मेरो गल्ती हुन्छ, म त्यस्तो
लाला बाला हेर बाला। सोध्दै जहाँ
गर्दिनँ र
बोलेको छुइनँ।
राम्रोसँग लाला बाला।
म पनि गर्दिनँ।
अबदेखि गर्दैन रे आमा, अब अडिग भएर बस्ने रे, अब उहाँको श्रीमतीको मन फर्काइदिनु पर्यो रे।
धेरै धेरै बाला चेला, धेरै वर्ष अघिदेखि यसको मन पनि अर्कैतिर घुमी फिरी हिँडाइ गएको हो कि होइन सोधी जान बाला चेला, थाहा पाउने छ नि अनि हेर राम्रैसँग हेर लाला बाला। हेर बाला चेला,
ल आमा ल, अब यो लाल बालले अब मागेर आएको छ, अब ठाउँमा बस्ने रे, उहाँको यो घर परिवारको सम्बन्ध तपाईँले मिलाइदिनु पर्यो भनेर हजुरको पाउ परेको छ। अब
हेर है बाला चेला,
ल ल ल ल ल, धेरै धेरै धन्यवाद सरहरूलाई।
हेर बाला चेला, यसै लाला बाला को हो हेर बाला चेला, आफन्त जन घर गृह वंश घर परिवार हेरै बाला, घरदेखि पूर्व दिशा दक्षिण दिशा शत्रुहरू छन् है लाला बाला, घरमा पालो पालो दुःख विराम भइरहन्छ हेर लाला बाला, पशु चौहो पाए पनि त्यति राम्रो छुटिएर गएको छैन बाला चेला।
म सरहरूलाई म पनि के उ गर्छु फेरि, मेरो यो चाहिँ कसरी हुन्छ माफ गरिदिनु।
घर गृहमा तर्साउने र झस्काउने हेर बाला सपनामा छल कपट गर्ने गरी आउँछ यो त बाला। हेरै बाला छोरी चेली श्रीमती पीडित भनी आएको छ यो त के भन्नु लाला बाला। यसलाई त यस्तो धोका कति खायो खायो बाला सोधी जाहो हेर लाला बाला। धेरै धोका खाएको बाला हो यो हो पनि हेर बाला। हेर लाला बाला चेला यति महबाट काम गर्नु पर्ने हो भने मह तत्कालै हेर बाला तन मन जिउ जीवन मन मस्ती स्वर सिंह शुभ रूप स्वरूपको धरनहरू सबै एक पारी ल्याउने छ हेर लाला बाला। यसको त हेर बाला चेला यस्तो गडबड त जिउ जीवनमा छोरी चेलीसँग धेरै जनासँग चलिसक्यो बाला सोधी जा हेर लाला बाला। मैले के भन्नु बाला चेला होइन भने त हेर बाला हामी खेली चली किन आउँथ्यो हेर लाला बाला। हामी त काली भगवती महाकाली देवी हो लाला बाला।
लो आमा, अब हजुरको शरण परेको छ, जसरी हुन्छ उहाँहरूको सम्बन्ध मिलाउनु पर्यो।
हेर लाला बाला चेला हेर लाला चेला हेर लाला बाला।
हजुरले के चाहनुहुन्छ भन्नु पर्यो।
हामी त कालो पाठीको हो बलि भोग खाँदै हिँड्ने हो लाला बाला।
ल परमेश्वरी, ल उनीहरू सम्बन्धित छुटाइदिनु होला र मेरो के गरी हुन्छ मिलाइदिनु होला।
हेर बाला कालो पाठीको हो भोग
तपाईँले पनि छुटाउनु पर्यो।
मैले के गर्नु पर्यो म गर्छु ल परमेश्वरी।
बागा त्रिशूल घन्टी खेली हिँड्ने हो हेर बाला।
कुन तिथि मितिमा दिनुपर्ने हजुरले कालो पाठी?
हाम्रो त मङ्सिरको पूर्णिमामा पूजा बलि भोग चल्छ हेर
हजुर हुन्छ हुन्छ, ल त्यसो अब अलिकति म्याद राखिदिनु, जुन प्रचार हुन्छ
कति
लाला बाला।
त्यसको लागि म तयारी छु।
वर्षपछि भन्ने कुरा आयो?
हेर बाला यसको त हामी तत्कालै काम कुरा यसलाई त यसको श्रीमती यो हो 20 वर्ष बसे बाहिर देशमा बसे पनि घर छोडी हिँड्न मन नह लाग्ने आफ्नै शिरमा नको मात्रै झल्को आइरहने हिँड्दा खाँदा बस्दा पनि सुत्दा पनि
कति
लौ परमेश्वरी ल
उठ्दा पनि हिँड्दा पनि सबै याद झल्को आइरहने यसकै माया महा डुबाई राखी 20 वर्ष यसै बाला घरमा नआए नि घर छोडी ध्यान आकर्षित अर्कोतिर हुन दिने छैन। तर हामी हेर बाला 4 वर्षपछि कालो पाठी भोक खाने यसको हातबाट बाचा खान्छु हेर
परमेश्वरी, मैले के गर्नु पर्यो ल परमेश्वरी ल गरिदिनु होला।
4 वर्षपछि एउटा कालो पाठी हजुरले दिनु पर्यो रे त्रिशूल घन्टी।
बाला हेर।
र त्यो भइसकेपछि तपाईँको सम्बन्धमा सबै कुराहरूमा गरिदिने भयो।
हजुर हुन्छ।
तर तपाईँ पनि आफ्नो ठाउँमा बसेर घर परिवारलाई सम्झिने, फोन गर्ने गर्नु पर्यो।
यो त के हे आफ्नो ठाउँमा बस्नु बाला धेरै चोटि बिग्रिसक्यो यसको त हेर लाला बाला।
ल त्यो खोजिराखेको छु सर, म त हिँडेको छुइनँ सर, अनलाइन
के हे भन्छस् ए बाला चेला धेरै चोटि बिग्री रुँदै हिँडी गएको हुँ बिचरा बाला चेला। हेर लाला बाला साह्रो पीडा छ यसको जीवनमा हेर बाला चेला रुँदै हिँड्छ हेर लाला बाला।
नै सकिन्छ नि पक्का।
म त के भन्नु हेर बाला। 4 वर्षपछि एक पाठी
लो आमा ल,
परमेश्वरी लौ कसरी हुन्छ मेरो घर व्यवहार मिलाइदिनु।
खायो भने दियो भने यसको ध्यान आकर्षित तन मन जिउ जीवन घर व्यवहार सबै एक पारी ल्याउने छ हेर लाला बाला।
ल परमेश्वरी, मैले के गर्नु पर्यो म गर्छु।
20 वर्षपछि यो हो घर आउँदा पनि यसको यसै चेली घर छोडी कहीँ हिँड्न दिने छैन बाला चेला म हेर। यसको घर भन्दा पश्चिम दक्षिण दिशा को हो हेर बाला बाटो महा खेली हिँड्ने महाकाली देवी हुँ बाला चेला।
लो गुरु आमा ल।
कर्म खराब छ,
बडा हाँस्छन् भने।
कर्म खराब छ साथीको।
पहिल्यैदेखि धोका दिएको हो धेरै, अलि होइन। के हो,
अब जोखाना है देउताले भनेको कुराहरू कतिको सत्य हो तपाईँ आफैले पनि मनन गर्नुभयो होला।
हजुर हजुर सर।
बुढी पीडित मान्छेलाई के को मनाउनु हो?
पीडित भनेर आउँछ त अनि तपाईँ त अनि
हजुर।
बुढी केटीहरूबाट एकदम पीडित भनेर आउँछ त।
पीडित त अहिले अब घरको परिवारबाट थोडा पीडित बनाएर म आएको छु, तर बाँकी बाहिरवालामा त त्यस्तो खासै त अब हाम्रो अब बोल्ने टाइम पनि हुँदैन, 12 घन्टा ड्युटी गर्छौँ। अहिले पनि बल्ल बल्ल यहाँ गरेर आएको छु रुममा।
पहिला कतिको धोका खायो भन्नु न, धोका दिएको हो धेरैजना।
पहिला धेरैजनाले धोका दियो रे भन्ने कुरा आयो यहाँ।
नाइ नाइ नाइ, त्यस्तो त बस्छ, त्यस्तो खालि भएकै छ त्यस्तो
बिहे नगर्दै भन्नु अनि भन्नुहुन्छ क्या, बिहे गरिसकेपछि भन्नु
पैसा कतिजनाले खायो,
नाइ नाइ, त्यस्तो भएकै त अब यत्रो यहाँ 10-11 वर्ष भइसक्यो बसेको।
ए ल ल, अब तपाईँको घरबाट कुन दिशा भनेको?
यसो हेर्दा देख्छ होइन।
घरबाट देख्ने ठाउँमा देवी थान, त्यहाँको देवी आयो तपाईँको गाउँकै काली देवी।
हजुर हजुर हजुर, कालीदेवी।
थाहा छ नि तपाईँलाई?
कालीदेवी हजुर।
त्यो देवीले चाहिँ तपाईँहरूको यदि सम्बन्ध, अब तपाईँहरूको घर परिवार श्रीमान श्रीमती बिचको सम्बन्धहरू सबै सुधार गर्ने भयो। तर यसको लागि तपाईँ पनि आफ्नो ठाउँमा बस्ने, अरूतिर फोन म्यासेज नगर्ने र घर परिवारलाई नै फोन म्यासेजहरू गर्ने, घर परिवारलाई माया साथ सपोर्ट गर्दै आउनु पर्यो भन्ने कुरा आयो। र यसको लागि चाहिँ उहाँले कति 4 वर्षपछि कि कति वर्षपछि भनेको छ, एउटा कालो पाटी, एउटा त्रिशूल, एउटा घन्टी, तपाईँहरूको सम्बन्ध सबै राम्रो भएपछि तपाईँले दिनुपर्ने भनेर आएको छ।
ए ल, त्यो हुन्छ हुन्छ सर, म हुन्छ, म अब 2 वर्ष
कुलदेवता र नागदेवता मान्नु भन्नु उहाँले।
यति अब यो यति अब भएन भने अब म 1-2 महिनापछि हजुरहरू भाटामा नै आउँछु, बरु कता कता के के गर्नु पर्ने।
अनि वायुले पनि दुःख दिइरहेछ हौ, वायुले पनि दुःख दिइरहेछ।
अनि तपाईँको घरको कुलदेवता, नागदेवता र वायु, यो तिनवटा चिजले पनि एकदमै दुःख दिएको देखियो।
नागदेवता वायु छ, वायु अकाल मृत्युको वायु पनि छ नि।
यो चिजहरूलाई पनि तपाईँले समारेर लाउनु पर्यो। अब जान्ने बुझ्नेलाई सोधीखोजी गरेर हुन्छ कि कसरी हुन्छ, कुलदेवताको लागि आफूभन्दा सिरा मान्छेहरू अथवा कुलको धामीहरू खोजेर कसरी हुन्छ तपाईँले मान्नु पर्यो।
हजुर हजुर
धेरै अब बाहिर बाहिरै बस्ने घर घर
जग्गामा कति झगडा सोध्नु न उहाँको पुर्खाले।
कुलदेवताहरूलाई नमान्दाखेरि पनि धेरै कुराहरूमा हुन्छ।
हजुर हजुर। अब त्यही त, अब 2 महिना 3 महिनाको छुट्टी गएको त सर, अब आइहालिन्छ घर पुग्दै।
तपाईँको जग्गामा क्या कतिको झगडा?
जग्गामा त्यही काका बडाबाउको छोराहरूसित पहिला पहिला अब यसो ठाडाठुडो परिरहन्थ्यो, साँझ साँझ यता उसको उसको हुँदाखेरि यसो ठाडाठुडो परिरहन्थ्यो। अहिले त अब खासै त्यति अब छैन।
तपाईँ घरमा पालो पालो बिरामी भइरहँदैन?
बिमारी मम्मी हुनुहुन्छ, तर बिमारी भइ नै रहनुहुन्छ।
वायु नागहरूले बेसी त पिरेको छ। तपाईँको को थियो अकाल मृत्यु भएको?
अकाल मृत्यु भएको त बुवा हुनुहुन्थ्यो, यस्तै बिमारी हुँदा हुँदै बित्नु भएको हो।
अकाल मृत्युको वायुले घर गृहमा धेरै दुःख दिएछ पालो पालो, पशु चपाए पनि र तपाईँहरूले गरेको कामहरू पनि राम्रोसँग फस्टिनु दिएको छैन।
भयो 17-18।
राम्रोसँग घर नजिकै तपाईँको घरदेखि पूर्व गरेर नाग थान छ, राम्रोसँग काली नागलाई पूजा आज गर्नु पनि पर्ने भयो, कुलदेवताहरूलाई पूजा आज राम्रोसँग गर्नुपर्ने पनि भयो। र त्यसमा तपाईँ अब 20 वर्ष आउँदा पनि, 20 वर्ष पछि आउँदा नि तपाईँको श्रीमतीले तपाईँ बाहेक अन्य छोडेर, घर छोडेर, घर गृह छोडेर सबै भत्ताभुङ्ग पारेर हिँड्न नदिने बाचा चाहिँ तपाईँको त्यहाँका देवीले गरेर आएको छ तपाईँमाथि है।
हजुर।
त्यो कारणले गर्दाखेरि के छ भने यो भित्र अलिकति तपाईँबाट पनि अलिक योभन्दा अगाडि अगाडि अलिकति गल्तीहरू भएको देखाउँछ ज्यादा।
होला त होला, कहिलेकाहीँ मैले हाई हेलो गरी हो, पहिला पहिला अलिक गरी हो। अब बालबच्चा भए अब त खासै त्यसमा ध्यान पनि छैन। अब त्यहाँ जोखाना सरलाई देखाएँ हो, कहिलेकाहीँ हाई हेलो गरी हो।
अहिले पैसा पनि दिन्थ्यो भन्छ।
अब तपाईँको देवीले भन्छ त्यहाँ हामी अब काली देवी सिरानमा छौँ, जलदेवी अलिक तलतिर छौँ, अलिक महादेव थान अलिक छेउमा छ भन्छ। तपाईँहरूको त्यहाँ तिनवटा देवी स्थल देखाउँछ नजिक है।
देवी थान छ, माधव थान, त्यो हाम्रो घर अलिकति पारिपट्टि छ।
पारिपट्टि गरेर महादेव थान देवी थान सबै भएको कारणले मेन तपाईँले काली देवीले तपाईँको काममा अग्रता लिएको छ
हजुर, काली देवीले
र काली देवीले घर गृहमा शत्रु पनि ज्यादै नै लाग्छ तपाईँको घर गृहमा, ढुक्क हुनुहोस्।
यहाँ सुन कस्तो समस्या छ मान्छे।
छ छन्।
शत्रु पनि धेरै नै लाग्ने, रिसडा पनि धेरै नै लाग्ने, पालो पालो दुख बिमारहरू भइरहने। हामीले चाहिँ अब यो देवी देवता चलाएर खेलाएर गरेको भर भकालहरू चाहिँ जे जस्तो भए पनि हामीले ख्याल गर्नु हुँदैन।
बहिनी केटा भनेर गएको केटा लगेर लाखन चाहिँ केटी रहेछ।
पछि तपाईँले यो भाकल गर्नको लागि पनि, भाकल बुझाउनको लागि पनि नभुल्नु होला, नबिर्सिनु होला।
अब के गर्नु, छुटाउनु पऱ्यो हो।
ल सर, ल मेरो यो अब त्यहाँ राम्रो भएपछि अब कति दिनको म्याद टाइम छ, त्यो राम्रो भएपछि म यहाँ टाइम मिलाएर एक महिनाको लागि आउँछु र सर भाटामा पनि म आउँछु भेटेर अरू कुरा
यसले के भन्छ भने तपाईँको श्रीमतीको नजर तपाईँ बाहेक अन्य बाहिरमा कहीँ पनि घुम्न जान, घर छोडेर हिँड्न दिने छैन भनेको छ है। र सबै कुरो ध्यान आकर्षित र तन मन मायाहरू सबै कुरो तपाईमाथि पर्न जाने र पर्न दिने भएको कारणले डराउनु पर्ने, आत्तिनु पर्ने, त्यस्तो दुःख मन गर्नुपर्ने छैन। र देवी देवताले गरेको भाकलमा हामीले ख्याल पनि गर्नु हुँदैन, उसले काम गरेर देखाउँछ र सत्य छ यस दुनियाँमा, आफूभित्र विश्वास पनि र उहाँले पनि गर्छ एउटा काम।
मान्छेहरूको अनेक अनेक समस्या हुन्छ नि।
सबै हामीले चिताएको आँटेकै काम सबै कुरा क्लियर गर्नलाई नै उहाँबाट चाहिँ तपाईँको सबै कुरा चाहिँ यसको लागि अगाडि बढेको छ देवी देवताहरू। यसको लागि तपाईँ भरोसा लिनुहोस्, ढुक्क हुनुहोस्। चाँडोभन्दा चाँडो तपाईँको काम कुरा, घर गृह, यस्तो बुढाबुढीभित्र लडाइँ झगडा हुनेहरू यो वञ्चित भइहाल्छ तुरुन्तै। र सबै राम्रै बोली वचन र घर व्यवहार सबै राम्रो, बालबच्चा सबै जनधर्म सबै राम्रो हुन्छ। अलिकति तपाईँ आउनु भएर घरको देवता, घरको कुलदेवता र त्यहाँ नजिकका नाग देवतालाई अलिकति पूजा गर्नु। घरदेखि अलिक नजिक नजिक भएको शत्रुहरूको नजरहरू पनि अलिकति घर गृहमा अलिक लागिरहन्छ, अलिक धामी झाँक्री लाएर पनि यसो घर गृह अलिक रक्षा पनि गर्ने गर्नु होला।
मामा दुई साल हिक खाब्ला, दुई साल हिक खाऊ
ल म अब सरलाई नै विश्वास भरोसा राख्छु। अब एक दुई महिनापछि मेरो पासपोर्टको डेट नि सकिएको छ, यो
बराबर हिक उदी दिँदै
हजुर।
लाइन म्यासेज लाइन 9741।
बढेर अनि रिन्यू गरिसकेपछि म आउँछु र सर भाटामा म भेटघाट गरेर मेरो सरलाई राम्रो हेरेर कुरा गराएर जति लाग्छ सरलाई म दिन्छु। मेरो त्यो घरको राम्रो बातचित हुन थाल्यो भने म सरलाई त अबदेखिकै याद गरिरहन्छु।
यो नम्बर हजुरले वाट्सएप गेम गरेर कल गरिहाल्नुहुन्छ यो नम्बरमा।
गर्दैन गरेर तपाईँले गरेको दुःख कहीँ जाँदैन, जतिखेर भन्नुहुन्छ म त्यतिखेर नै गरिदिन्छु तपाईँलाई। यहाँबाट के गर्नुपर्ने त्यो चाहिँ भनेको अब ठ्याक्कै उसलाई ठ्याक्कै बच्चालाई
तपाईँको अब यस्तो छ, के छ भने अर्को कुरा चाहिँ के छ भने तपाईँले नाग देवता मान्नु भएन भने त्यहाँ नजिक नाग छ, नाग मान्नु भएन भने तपाईँलाई कुलदेवताहरू मान्नु भएन भने तपाईँको घुँडा पक्डिने, ढाड पक्डिने, टाउको पक्डिने व्यथाले चाहिँ तपाईँलाई छोड्दैन फेरि। र तपाईँको हातबाट कोही कसैले धन नदिनु, धन फिर्ता आउँदैन, कि तपाईँको शत्रु बन्छ कि होइन भने फिर्ता आउँदैन।
त्यो भएको नै हुन्छ, त्यो नि मेरो भइ नै राखेको छ, भइ नै राखेको
तपाईँको जीवनमा यी तातो चिसो भोग तिर्खाको लडाइँहरू धेरै अगाडि बढेर, चोटपटकको लडाइँहरू धेरै अगाडि बढेर तपाईँ अहिलेसम्म यहाँसम्म चलिहिँड्नु भएको छ र उभिहिँड्नु भएको छ। जीवनमा धेरै दुःखहरू भोगिसक्नु भएको व्यक्ति हो तपाईँ। र अब हरेक दुःखको दिनहरू त्यस्तो बिग्रेका ग्रह खड्कोहरू ग्रहहरू त्यस्तो छैन। जति पनि हाम्रो जीवनमा प्रेमिका जीवन साथीले धोका दिनु थियो पहिला पहिला, मन मस्ती जीव जीवनमा धन पैसा लडाइँ झगडा जे हुनु थियो सबै कुरा भइसकेको छ तपाईँको जीवनमा। अब त्यस्तो हुँदैन। तपाईँको यो कामको लागि, तपाईँको घर परिवार मिलाउनको लागि र हरेक कुरा राम्रो गर्नको लागि तपाईँको त्यहाँका देवीथान सत्यता र सबै कुरा भएर आइसकेको छ। र मैले देख्दा तपाईँको घरबाट देखिने महादेव थान, तपाईँको घरबाट देखिने जलदेवी र कालीदेवीको थान त्यहाँ नजिकै छ।
तर यो च्यानल मेरो मोनिटाइज भइहाल्यो कि।
तपाईँको काली देवीले जिम्मा लिएको छ तपाईँको भर भकाल र तपाईँले बेला बेलामा सम्झिँदै गर्नु उहाँलाई पनि र तपाईँको जीव जीवनमा घर व्यवहार बालबच्चामा पनि राम्रो गर्ने उहाँले वचनहरू छोडिसक्नु भएको छ। भोलिको दिनमा तपाईँले भर भकाल बुझाउन पनि नछोड्नु होला। त्यसरी नेपाल आउने बेलामा मिल्यो भने, समय मिल्यो भने निस्किनु होला, हामी भेटघाट गरौँला, कुराकानी गरौँला, त्यसको लागि केही आपत भएन।
पक्काले निस्किन्छु। अब त्यो किन राम्रो मेरो त्यो घरमा राम्रो वातावरण हुन थालेपछि एक दुई महिनापछि म यहाँबाट निस्किन्छु।
हुन्छ
अरू सरसित म कन्ट्याक्ट गर्दै गर्छु।
तपाईँको हुन्छ, किनभने देवी देवताले हामीले गरेको निर्णय सही हुँदैन।
सरले गरेको।
उहाँहरूले गर्नुपर्ने निर्णय र उहाँहरूले गरेको, उहाँहरूको शक्तिबाट
तर सर्ट भिडियो पनि हाल्नलाई के
हाल्ने सर्ट खासै हालेको छैन,
गरेको काम सबै सफल हुन्छ है। यो कुरा तपाईँ ढुक्क हुनुहोस्।
सर्टबाट राम्रो पैसा आउँछ नि, भाइरल पनि।
र त्यही कारणले तपाईँलाई एउटा त्रिशूल घन्टी र
सर्ट हाल्नु पर्यो।
79 पुगेछ अब।
तपाईँलाई एउटा कालो पाठी भाकल मागेको छ तपाईँमाथि यो काम गर्नको लागि।
$20।
117 अलरेडी सबै अब यो 21 तारिकको आउँछ, यो 21 17 आउँछ,
उहाँले यो कामको लागि अग्रत भएर काम जिम्मा लिएको छ। तपाईँ यसको लागि ढुक्क हुनुहोस्।
तर एउटा कुरा जस्तो 100 पुग्यो भनेपछि झ्याप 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 आइहाल्छ।
ल ल, राम्रोसँग सम्झिँदै।
जस्तो एक महिनामै 200 पुग्यो भने कस्तो कसरी आउँछ कि
हजुर हजुर,
200 नै आउँछ।
200 नै आउँछ।
त्यो उतापट्टि छुट्छ नि।
त्यो तपाईँ ढुक्क हुनुहोस्, त्यस्तो हुनै दिँदैन कदापि।
कति त 1000 भ्युज कति दिएछ हेर्नु त।
त्यही भयो भनेर त हामीले यो गर्नु बाध्य भयो।
1000 भ्युजको
त्यो अब जस्तै अब 45 यता सरले भन्नु 45 दिन टाइम लाग्छ।
यो त धेरै भ्यू दिएको छ यसमा त। एउटा भिडियो यस्तो 1900।
अब डाउनलोडको झन् अगाडि बढेको छ, झन् अगाडि बढेको छ, झन् अगाडि बढेको छ है।
$25 छ,
त्यस्तो हुन दिँदैन, अब त्यस्तो हुन दिँदैन।
28 दिनको हो नि, 365,
त्यही भएको कारणले गर्दा त हामीले चाहिँ अब यो गर्न बाध्य भयो त, नत्र गर्नै नपर्ने थियो नि, होइन?
$33 आएछ आइस एउटा भिडियो $25, $19।
ल सर, फेरि बिचमा फेरि गरिदिनु होला। अब के गर्नु पर्ने
तपाईँले आफैले मोनिटाइज गर्नु लाग्यो कसैले गर्यो आफैले?
ल ल, हुन्छ। ल, यसको लागि तपाईँ काहीँ पिर चिन्ता,
धेरै हुन्छ नि यसको सिस्टम।
यसको लागि
कामको त्यस्तो भइरहेछ।
गुगल एड्स एकाउन्ट सबभन्दा पहिला टु स्टेप भेरिफिकेसन गर्नु पर्यो, त्यसपछि
टेन्सन नगर्नु, टेन्सन नगर्नु। परदेशको ठाउँमा हुनु त आफ्नो अब त्यस्तो अलिकति घर व्यवहारमा केही अलिकति केही हुन लागेपछि टेन्सन
चिठी आउनुपर्छ अमेरिकामा।
त्यो गुगल एडसेन्स एकाउन्ट खोलिसकेपछि हान्ने।
त हुन्छ नै छोरा मान्छेलाई धेरै। अब तपाईँ ढुक्क हुनुहोस्, टेन्सन नगर्नुहोस्।
त्यो नभएपछि त पैसै आउँदैन।
जे गर्नुहुन्छ देवी देवताले गर्ने गर्नुहुन्छ, जे छ उहाँहरूकै हातमा छ। तपाईँ विश्वासका साथ एकदम एउटा आकर्षित हुनुहोस् र विश्वास गर्नुहोस्, तपाईँको लागि ढुक्क, केही त्यस्तो आपत लिनु
$33 $25 हाले आएको, अस्ति मात्रै हालेको, एक महिना पनि भएको छैन त्यसको।
$100को त लगभग कति 14-15 हजार हुन्छ होला नि।
पर्दैन।
त्यो भनेको उताबाट म ठ्याक्कै मजाले अब छुटाइदिनु सर।
25को 3600
बस के गर्नु पर्यो सरलाई म गर्छु पऱ्यो यहाँबाट मेरो।
ल, अब तपाईँको घर व्यवहार र घर परिवारमा यो द्वन्द्व हुने छैन। अब उहाँको तन मन माया मोह एकासी सबै कुरा याद धन्दा सबै कुरो भनेको तपाईँको रूपमाथि र स्वरूपमाथि पर्ने हो।
भ्युज गयो भने त पैसा त आउँछ क्या।
अब त्यसमा देवी देवताले चाहिँ अब अरूको रूप रङ्ग हेर्दा अरूसँग बोल्दा रिस उठ्ने, अरूसँग हिँड्दा रिस उठ्ने, अरूले बोल्दा रिस उठ्ने, अरूको अनुहार हेर्दाखेरि कालो मैलो देख्ने रिस उठ्ने, तपाईँलाई सम्झिँदाखेरि चाहिँ धेरै माया पलाएर आउने, बोलाउँ बोलाउँ मन लाग्ने, हरेक नमिठो तपाईँले बोल्दा नि मिठो सुन्ने, यस्तो भावनाहरू देवी देवताले उब्जना गरिदिएको हुन्छ यो काममा चाहिँ।
भ्युज गयो 1 मिलियन गयो भने त पक्का भइगयो। भ्युज भन्ने पनि वाच टाइम हेर्छ क्या धेरै हुन्छ। तपाईँ जति धेरै वाच गरेको छ त्यही अनुसारको डलर।
त्यो कारणले गर्दा र तपाईँले अब जो शङ्का गर्नुभएको र उहाँमाथि परेको त्यो कुराहरूमा
सबभन्दा त्यही गएको थियो बढी नि कति।
40,000
छुटाएर तपाईँहरूको घर व्यवहारमा सही ढङ्गले सही काम अगाडि बढ्नेछ।
भ्युज त गएको छ कि, तर यिनीहरू मोनिटाइज पछि भएको हो क्या।
यसको लागि तपाईँ ढुक्क हुनुहोस्। पछि यो भाकलहरू चाहिँ तपाईँले भुल्नु मिल्दैन।
धेरै धेरै धन्यवाद सरलाई। मैले के गर्नुपर्ने तपाईँले मलाई अब कन्ट्याक्ट गर्दै गर्नु, म तपाईँलाई दिनकै पराई कन्ट्याक्ट गर्छु।
त्यस्तो कपिराइटहरू त्यस्तो के स्ट्राइक त आएको छैन आएछ भने।
ल
मैले
कपिराइट आउने गरेर मैले हालेकै छैन,
कहनुहोस्, मैले फेरि म खुसीले के गर्नुपर्ने म त सरलाई फेरि गरिदिन्छु।
कपिराइट आउँछ नि।
ल ल, तपाईँको चाँडोभन्दा चाँडो यो काम अगाडि बढ्नेछ र त्यो अर्कोतिर ध्यान आकर्षित यस्तो बढ्ने छैन। तपाईँको घर परिवारको तपाईँतिर नै एकहोरो हुनेछ। देवी देवताले गर्ने पनि यही हो र हामीले यसकै लागि बल पुकार र भरभकाल अगाडि बढाएको हौँ। यसको लागि चिन्ता नगर्नु।
फेरि यस्तो भिडियो त फेरि वाच टाइम छिट्टो बढ्छ कि, किनभने अब त्यो पछि के हुन्छ त्यो पछि के हुन्छ भन्दै भन्दै हेर्नुपर्छ कि।
ल, अब हामी छुटौँ होला, कुरा गर्दै गरौँला है त।
सरहरूलाई ल ल
हस् हस्,
तर मैले यसमा नहेरा भिडियो पनि एउटा छैन कि।
तपाईँले जाऊ।
ल ल,
सबै हेऱ्यो।
सब मलाई त्यहाँ मान्छेले के भन्छन् यो बोलीको मलाई जति आनन्द लाग्ने कि भिडियो हेऱ्यो होला।
हस्, ल ल दाजु, ल
यो सबभन्दा धेरै हेऱ्यो भने अहिले यिनी भिडियो हुनु यो यहाँसँगको यो
हुन्छ, हस्।
यो कस्तो छ यो भ्युज पनि त गएको छ नि 1,29,000।
यिनीतिर कस्तो खतरा थियो नि।
यो उमेरमा पनि माइसम्म लाने